हेलो गाइस, आज चाहिँ हामी चाहिँ यसो सानो घुमघामको लागि चाहिँ गएका छौँ। यो ठाउँको नाम चाहिँ के छ?
घुम्ती घुम्ती।
घुम्ती। ठाउँको नाम चाहिँ घुम्ती। र म र भान्जा चाहिँ यसो घर बस्न चाहिँ झ्याउ लगाएर चाहिँ यसो हामी चाहिँ सर यसो हावा खाम भनेर, साथमा मुरली पनि छ। यताको सिनहरू चाहिँ यस्तो रहेको छ, दामी हरियाली, भर्खरै धान रोपेको रहेछ। जस एक महिना जति भयो कि। अब सर र हजुरलाई म लोकेसनहरू देखाउँदै भ्यूहरू देखाउँदै चाहिँ हामी यसरी जानेछौँ। ल सुरु गरौँ, let's go guys. यताको भ्यूहरू चाहिँ यस्तो रहेको छ। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। योभन्दा अगाडिको भिडियो को कोले हेर्नु भएको थिएन, कृपया हेरिदिनु होला भन्न चाहन्छु। आधा आधातिर आइसकेका छौँ र तपाईँ भ्यू हेर्न सक्नुहुनेछ। बबालै छ है, बबालै छ।
यसलाई चाहिँ बाजी लाग्ने।
आज गएर चाहिँ मुरलीको बबाल हुनेछ है। आज मैले मुरली बजाउने छु। भान्जा राइडहरू एकदम राम्रो छ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। तर आज साँच्चै भनेको भ्यू चाहिँ ठाउँ एकदम राम्रो हो, तर अलि घाम चाहिँ लागेन कि, घाम लागेको भए दामी देखिन्थ्यो। यता हाम्रो मान्छेहरू गाडी हिँड्छ यतातिर, बस भन्नाले टाइम टाइममा हिँड्छ हो।
बेलुका बेलुका बस हिँड्छ।
ए ल ल, ठिक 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 ठिक। बाटो
यी मान्छेलाई फोन गर्न गाह्रो।
फाइनली गाइज हामी आधी आधी बाटो चाहिँ आइसक्यौँ, तर यहाँ अलिक च्यालेन्जिङ पार्ट आयो। हेर्नुहोस् यस्तो अफरोड रहेछ है, दोधार दोधारमा परेमा भन्ने भयो जस्तो भयो। लगभग यति आइसक्यो त अफरोड रहेछ, अलिक गाह्रो हुन्छ जस्तो लाग्यो। त्यही पनि हामी चाहिँ यात्रा जारी गर्ने नै छौँ। सो यस्तो छ, यसै बिस्तारै हिँड्नु। ल हेर्नुहोस् है, तलको भ्यू चाहिँ यस्तो हो, ठाडै उकालो छ, यस्तो छ पारा। साह्रै अफरोड आएर यहाँ चाकै दुखिसक्यो,
बड़ा हरामी हो बेटा।
गाह्रो छ यार बाटो, कस्तै गाह्रो रहेछ। यस गाह्रो भन्दा त अब बाइकहरूलाई त सजिलो हो, अब यो अलि डिओहरूलाई चाहिँ अलि गाह्रै छ कि यतातिर। त्यस धेरै ठाउँमा चाहिँ त्यस्तो गाह्रो होइन, कति कति ठाउँमा चाहिँ यस्तो यस्तो पनि आएको। जेस टायर चाहिँ नफुट्दै भयो, फर्किन चाहिँ मिले भयो। यस्तो छ, बिस्तारै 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 एकदमै गाह्रो भएको अवस्था। म चाहिँ पहिले रातै हिँडिरहेको छु गाइस, यस्तो छ, बिस्तारै लिएर गइरहेको छन् उतातिर। मान्छेले। त्यो भ्यू चाहिँ यस्तो रहेको छ, दामी सुन्तलाहरू चाहिँ दामी हुँदो रहेछ कि, सब सुन्तला रोपेको रहेछ कि यतातिर। यस्तो रहेको छ गाइस। यतातिर बाख्राहरू पनि चरिरहेको छ। र म चाहिँ आज हेर्नु मुरली बजाउन लागिरहेको।
मुरली लिएर आएको वहाँ पुगेर चाहिँ केही धुन, सुमधुर धुन हजुरहरूलाई पक्कै पनि सुनाउने नै छौँ। बजाउन चाहिँ आउन्न तर प्रयास चाहिँ जारी हुनेछ है त गाइस। धेरै पछि हिँडेको कसम भुसो पग्लिसक्यो यार।
बात तो सही है।
के भयो हिँड न?
त्यत्तिकै आउनुहुन्छ?
अँ यत्तिकै आउँदै गर्छु, आइसक्यो होला नि अब त।
अब त भन्दा नि अब यहाँबाट लगभग कहाँ भन्नु, त्यहाँबाट त्यहीँ तल झरेर पनि हामी
हो र,
बस्ने कि फेरि।
आऊ आऊ। हिँड्न पनि पर्छ यार, ए हिँड्न पनि पर्छ क्या, नहिँडेको बानी भएपछि यस्तै हो कि, हिँड्न पनि पर्छ। आज आउनु त आइयो, अलिक टाढा भयो लोकेसन यार, किन भन्दा मलाई पोखरा पनि जान छ। ए उहाँ रहेछ यार, वहाँबाट हामी आएको, उहाँ रहेछ यार। के गर्ने यार, के गर्नु, कालासी झर्न पर्छ, गाह्रो छ यार। लगभग हामी 90% जति चाहिँ आइसक्यौँ होइन। अब गर्मी भयो क्या अहिले यार। फेरि रोकिराख्यो नि यिनले मलाई जानको लागि। गाइज भन्दा भन्दा चाहिँ फाइनली चाहिँ हामी पुगिसकेका छौँ र हेर्न सक्नुहुन्छ मेरो त होइन पिल्लर उठाएर हल्का बार लगाइदिएको हो।
Not bad, not bad. Now you.
यता चाहिँ मिठो खेती चाहिँ दामी हुँदो रहेछ। त्यस ठ्याक्क बिचमा रहेछ कि डाँडा काँडाले घेरेको। अनि सब यतातिर के के भन्छ यतातिर ठ्याक्कै थाहा भएन मलाई नामहरू चाहिँ। यहीँ हामी आएको। टोइलेट पनि छ, व्यवस्था छ। यतातिर मन्दिर पनि बनाइराख्नु भएको रहेछ, चौतारो छ। र यहाँको चाहिँ पिकनिक खानको लागि पनि दामी ठाउँ रहेको रहेछ होइन। र हाम्रो मानुङकोट देखे र देखेको छैन, मानुङकोट यतातिर हो, तर अझ कुहिरो लागेको कारणले ल सर भनिदिनु पऱ्यो कुन ठाउँ कता हो, के हो, यतातिर के हो सब भनिदिनु पऱ्यो।
मैले
यतातिर के पर्छ? यतातिर डाँडा, यता डाँडा थाहा भएन,
थाहा भएन। ऊ त्यो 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 डाँडा तर पोखरा हो,
पोखरा हो। अनि यता
यो बाह्र विषय भन्छ होला, त्यो तल सागे भन्छ, यो माथिको हर्षपुर भयो, अनि ऊ त्यहाँको दमौली बजार हो त्यो देखेको,
बाह्रविसे, त्यसपछि सागे, हर्षपुर, हामी यतातिर। ए उहाँ देखेको चाहिँ दमौली बजार चाहिँ के देखियो र साथीहरू? यतातिरको चाहिँ दमौली बजार हो अरे।
अनि यतापट्टिको त्यो मानहुङ डाँडा भयो।
अँ मानुङकोट चाहिँ पुरा ढाके है कुहिरोले है, सब ढाके रहेछ। र हो हामी पनि आइसकेका छौँ। अब एकछिन यहाँ सर यसो मिठा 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 मुरलीका धुनहरू बज्छन्। त्यसपछि हामी मलाई फेरि पोखरातिर पनि जान छ, तसर्थ अलिक छिटो छिटो गरेर जानुपर्छ। तर नाइट आउनको लागि चाहिँ दामी रहेछ है, पिकनिक सिकनिक खान पनि मिल्छ होला नि यतातिर होइन, पिकनिक सिकनिक खान पनि मिल्दो रहेछ। जे होस् लोकेसन एकदम राम्रो छ। थोरै यति 10 मिनट 10-15 मिनट चाहिँ अफ रोड छ, त्यति हो। अफ रोड भन्दा त्यति अफ रोड होइन, हामी आइयो भनेपछि ठिकै लगभग 80% बाटो चाहिँ पिच छ।
स्कुटर आयो भनेपछि त बाइकवाला त
हजुरहरू पनि आउन सक्नुहुन्छ, एकदम राम्रो छ। ठ्याक्क डाँडामा के भ्यू दामी पाराकोमा के नामी डाँडा गाउँ रहेछ नि त।
डाँडा गाउँ हो कि नामै त्यही हो।
अनि सर यतातिर यसो यहाँ आएर यहाँ यस्तो फेसिलिटिज जस्तो पानी पऱ्यो भने यहाँ बस्नको लागि भयो, यता बस्दा नि हुन्छ। टोइलेट चाहिँ यहाँ रहेको रहेछ। चाहिँ अब पसलहरू चाहिँ के छ, पसलहरू चाहिँ जे सामग्रीहरू चाहिँ तलबाट नै ल्याउनु पर्ने रहेछ। तलबाट नै ल्याएपछि चाहिँ छन त छ होला, यतातिर अलि छन त छ, अलि एक्सपेन्सिभ जति होला चाहिँ।
त्यतातिर छ होला के अरे
कृपया पिकनिक सिकनिक गरेपछि फोहोरहरू चाहिँ यसरी नफालिदिनु होला, किन भन्दा यस्तो राम्रो ठाउँमा चाहिँ। अब चाहिँ हामी यसो बोर्ड म देखाइदिन्छु के छ लोकेसन कसरी हो भनेर चाहिँ टक्क हजुरलाई देखाइदिनेछु। यता चाहिँ अब हामी फेरि नेक्स्ट, अहिले चाहिँ हामी दुईजना मात्रै आइयो। अब पोखराबाट हामी चाहिँ भएन, हाम्रो साथीहरूलाई पनि लिएर म आउनेछु। टक्क यहाँ चाहिँ बार पनि हालिदिएको रहेछ सेफ्टीको लागि, तर बोर्ड उतातिर फर्काएको रहेछ यार, कसरी देख्नै हुँदैन। टक्क यताबाट यसरी देखाउँ भनेको लगभग मन्दिर होला यो चाहिँ कम्प्लिट भनेर लागिरहेको रहेछ। घन्टी पनि अब कस्तो डर लाग्दो, my god, see the view guys, कस्तो छ। कसको घर बिहा रहेछ, डेक चाहिँ यहीँसम्म आयो है आवाज टक्क मिठो। ओके, डाँडा गाउँ, डाँडा गाउँ तपाईँले हेर्न सक्नुहुन्छ। सम्पर्क नम्बर पनि यहाँ राखिदिएको रहेछ यहाँ। यही छ है। घाम चाहिँ अब दामी लाग्यो, कस्तो हुनेछ अब तपाईँ देख्न सक्नुहुनेछ सर। तर त्यो माथि पनि जानु पऱ्यो यार एकचोटि, होइन त? त्यो माथि जाऊँ,
हिँड्नु न ढुक्क।
त्यो माथि जानु पऱ्यो। बिर्सिरहेको त्यो त्यहाँ त चढ्नै बिर्सिन्छ नि त। आऊ न, आऊ आऊ न, माथि नै उस गर्ने के। सिँढी चढ्नु पऱ्यो अब चाहिँ। ट्याक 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 सर एकताले छ। ए यहाँ त अब जे होस् म्याट स्याट भन्दा पनि बस्न चाहिँ टेन्सन नरहेछ कि, यहाँ सेफ्टी छ नि त टक्क भएरमा। Look at the view. अँधेरो भएर देखेन कि केही पनि यार, अलि मजाले खुल्ला भएन आकाश। हेर्नुहोस् वनमा के फुलेको त्यस्तो, चिलाउने हो कि के हो खै
के बोले भाइ? के बोले? के बोले?
सर। यो त यस्तो छ है। हामी आएको बाटो चाहिँ यहाँबाट हो, यस राम्रो छ। अझै हामी चट्ट बसेर होइन, चट्ट बसेर चाहिँ यहाँ यसो मुरलीको धुनहरू बजाउने छौँ। र गाइस मुरली चाहिँ भान्साको हो, भान्साले चाहिँ एकदम दामी प्रोफेसनल पाराले बजाउँछन्। दुईवटा मुरली लिएर आएको छ। यो ठुलो मुरली चाहिँ मैले बजाउनै सकिनँ कि, सासै पुगेन। सायद अहिले मुरली बजाउन पनि सकिँदैन, किन भन्दा स्याहाँ भइयो। ल उता लिँदै भान्सा एकचोटि ट्राई गर्नेछु म। यतातिर बस्नु
अन्धकार।
यो कुन स्केलको हो?
जी
जी यो
त्यो इको
चाहिँ इको, यो चाहिँ जीको है। कुन
बस्नु न, बसेर बजाउनु नि बस्नु।
कहाँ बसौँ?
त्यो बस्नु नि,
आहा बल्ल हल्का यो हामी यो भ्लग बनाउनुभन्दा अगाडि चाहिँ मैले एकछिन प्र्याक्टिस गरेको थिएँ। कुन गीत बजाउनु भन्छ भन त,
जुन बजाए नि हुन्छ, जुन बजाए नि हुन्छ कि।
भन न तिमीले भन न, एउटा भन न।
मलाई त कुनै आउँदैन गीत।
टाइटेनिकको ट्राई गरौँ।
अँ
गाइस कस्तो लाग्छ कमेन्ट गर्नु होला है। कसरी धुने थेर धुने बिर्सिनु। भक्ति बग्नु पाएँ।
अब चाहिँ लभ जोडीको लागि
भयो। कस्तो लभ जोडीको लागि
त्यो यस्तो मिठास धुन हुन्छ नि, लभ जोडीको जस्तो लभ परेको मान्छेहरूलाई चाहिँ एकदम त्यो धुन चाहिँ नसुनेसम्म निन्दै नलाग्ने हुन्छ नि त। अघि बजाएको थिएँ नि रुममा,
कस्तो त कस्तो बजाएको थियो? ए त्यो त मलाई पनि थाहा हुँदैन।
भन्ने। ए बजाउ, जति आउँछ त्यति बजाउ।
यस्तै झुकिन्छ।
सुरुबाट सुरुबाट सुरुबाट
बरु अर्कै बजाइदिन्छ।
यसमा बजाउ नत्र अलिक गाह्रो भयो होइन। अब अर्कोबाट चाहिँ हामी ट्राई गर्नेछौँ है। ल है त,
कुन बजाउनु त नि?
जुन बजाउन मिठो धुन।
भयो।
आहा,
के
दामी वाला। अब चाहिँ मैले फाइनली एउटा सङ चाहिँ हल्का लगभग 30 सेकेन्डको जति चाहिँ सिकेको छु। यो चाहिँ सबैले सुनिसक्नु भएको छ मलाई लाग्छ, कोही मान्छे छुट्नु भएको छैन होला यो सङ सुन्नु चाहिँ। यो चाहिँ फास्ट एन्ड फ्युरियसको एकदमै के भनौँ फेमस भाइरल, त्यसपछि बिर्सिनु नसक्ने एकदम बबाल हाम्रो चार्ली पुथ। त्यसै गरी त्यसको अर्को चार्ली पुत्र कसले गाएको अरे?
विज खलिफा।
ए चार्ली पुत्र विज खलिफा लेजेन्ड ऱ्यापर चाहिँ गाउनुभएको सी you again भन्ने केही सुमधुर स्वर म तपाईँलाई सुनाउन चाहन्छु, कृपया यो लिइदिनु होला त। कता बस्नु कस्तो लाग्छ कमेन्टमा गर्नु होला है हजुरले।
वाह, सकिसकेको छ चाहिँ गाइस। यति चाहिँ मतलब भान्जाले होइन यति बरेपछि त यति त बजाउनै पर्छ भनेर एकैछिन हामी चाहिँ यो चाहिँ मेरो भित्र इनसाइड लुकेको ट्यालेन्ट चाहिँ म तपाईँलाई आज देखाएको छु है। कस्तो लाग्यो कृपया कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। गाइस टाइम नभएको कारणले चाहिँ अब चाहिँ हामी फर्किँदैछौँ। जस लोकेसन मात्रै हेर्न आएको, पछि चाहिँ हामी बब्बाल पारामा आउनेछौँ यहाँ। ओ my God,
औषधि चाखेर जाउँ।
कहाँ हो यार औषधि पाएको रहेछ। औषधि चाहिँ यसो चाहेर जानु पऱ्यो किन भन्दा उतातिर पनि जानु छ मलाई। म चाहिँ यसो आएको यहाँ औषधि चाहिँ।
एउटा भिडियो चाहिँ जानुपर्छ।
ल गाइस, this is औषधि।
कस्तो फोकस नगरेको,
ए यता यता
फोकस नगरेको।
मुखै कस्तो भयो यार, गुलियो चाहिँ नरहेछ है अलि।
होइन
मिठो हो, घामले नि जलायो त यार। दामी रहेछ नि यार। यसरी खाइदिने कि यस्तो गर्ने।
क्यामेराको प्लान फेरि
कमलाई टोकिदियो कि गाह्रो छ। गाइस हजुरकोतिर औषधि पाके पाकेन कृपया कमेन्ट गर्नु होला। मिठो रहेछ यार यतातिरको त।
छेउछेउको सबै सकाइदिने हो क्या।
अँ केही सानो सानोमा डेन्जर है, किनेर डेन्जर झगडा हुन्थ्यो।
हो हामी उता
बुटै ग्रुपमा जाने,
तपाईँ यहाँ आउँदा नि हामी गएको थियौँ क्या त औषधि खान कति राममायातिर।
बुटै जाने, ए यो चाहिँ मेरो है, मैले टिप्नै नटिपो यहाँको भन्ने टक्क पारामा। हेर्नुहोस् हेर्नुहोस् औषधि कति राम्रो देखिएको छ। खस्यो एउटा।
त्यो टिप्नु सबै
कति मजाको
यहाँ छोडेको जति पनि चुहेर जान्छ, उत्तिकै खसेर जान्छ, त्योहरू खाइदिने सब।
सब खाइदिने होइन, टक्क टिपेर गम्म पारामा। डेन्जर पसिना आयो क्या। औषधि, this is call औषधि। यसलाई इङ्ग्लिसमा के भन्छ कृपया कमेन्ट गर्नुहोस् त साथीहरू, को कोलाई थाहा छ यसलाई इङ्ग्लिसमा के भन्छ औषधिलाई, कमेन्ट गर्नुहोस्। खाएँ है त। कसलाई गर्लफ्रेन्डलाई टिपिदिएको?
कसले मैले त्यसै
अब गर्लफ्रेन्डलाई भयो नि, अब अहिले चाहिँ आफ्नो पेट पूजा गरौँ,
बात तो सही है।
गर्लफ्रेन्डलाई पछितिर लैदिने हुन्छ। डाइरिया लाग्ला जस्तो भयो यार।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के बोला भाइ, के बोले,
के बोले
के बोले? खाए त गाइस, हेर्नुहोस् दामी ठुल्ठुलो भयो। भान्जाले माया गरेर मामालाई दिएको,
Another level of peace.
खान्न भन्ने कुरा नि भएन, अब टिपेर त्यसै खानु पऱ्यो। अब चाहिँ हामी जानु पऱ्यो गाइस। ल यही हो, नेक्स्ट भिडियो पनि आउँछ यहाँको चाहिँ। हजुरलाई चाहिँ त्यतिखेर चाहिँ कम्प्लिटली दामी पारामा चाहिँ देखाउनेछौँ। अहिलेको लागि चाहिँ हामी
यो चाहिँ पार्ट वान,
घरतर्फ जान्छौँ। के अरे यो चाहिँ part 1, part 2
यो चाहिँ पार्ट वान भनेको डाँडाको पार्ट वान।
with huge group चाहिँ आउनेछ। अहिलेको लागि चाहिँ यही भिडियो हेरेर नै इन्जोय गर्नु होला।